म बाहिर थिएँ, सो मैले भोट दिन पाइरहेको थिएन। So this is my first vote. Nepal जहिलेदेखि डेमोक्रेटिक कन्ट्री भएको थियो त्यति बेलादेखि नै हामीले त अलि धेरै नै होपफुल भएर एभ्री टाइम हामी होपफुल हुन्थ्यौँ होइन। अबको परिवर्तन चाहिँ अब मेन त करप्सन नहोस् होइन, अलिकति पनि टलरेटेड नहोस्। अब जस्तै म बाहिर पढ्न गएको छु, बाहिर काम गरिरहेको छु होइन, यस्तो होस् कि बाहिरबाट अब नेपाल होस् कि अब यो चुनावकै लागि भनेर हामीले फ्लाइट मिलाएर आएको, अरू पर्सनल कुराहरू भए पनि चुनावकै लागि भनेर चाहिँ हामीले पहिल्यै फ्लाइट लिइहालेको।
फर्स्ट टाइम भोट गर्दा चाहिँ एकदमै नर्भस थिएँ म, तर त्यस्तो केही भएन, एकदमै राम्रो फिल भयो। र हामी जस्तो युथहरूले चाहिँ एकदमै गर्नै पर्ने थियो, त्यही भएर हामीले चाहिँ आफ्नो कर्तव्य अब पुरा गरेको। अब पहिला त्यही त हो, युथहरूको कुराहरू सुनिएको थिएन, अब चाहिँ त्यो हुन्छ भन्ने एक्सपेक्टेसन छ। अब युथ भएपछि अपर्च्युनिटीहरू होस् भन्ने एक्सपेक्टेसन छ, जस्तो अब्रड जान नपरोस्, हाम्रो यहीँ पनि अपर्च्युनिटी होस्, जब अपर्च्युनिटिज होस्, त्यस्तो भन्ने एक्सपेक्टेसन चाहिँ छ।
आज भोट गरेको, फर्स्ट टाइम गरेको मैले, एकदमै खुसी लाग्यो, एकदमै इम्पावरिङ लाग्यो। एकदमै ड्रास्टिक चेन्ज होला कि भन्ने छ होप चाहिँ। अब as a very young person एकदमै धेरै नै अब गर्छन्, अब चाहिँ हुन्छ, केही न केही हुनेवाला छ देशमा भनेर चाहिँ जस्तो लाग्छ।